आइजिजिएफले तपाईहरूको लागि मलाई उतारिदिनु भएको छ र हाम्रो चुनाव प्रचार मिरिक समष्टिको क्रममा हाम्रो प्रशान्त भाइ सँगसँगै सबै आइजिजिएफका क्याडरहरूसित मैले मिरिक भ्रमण गर्दै अहिले म थर्बु बहादुरगढ आइपुगेको छु र सबैजनालाई जति हामीले भेट्न पायौँ, ढोग गर्न पायौँ, आशीर्वाद लिन पायौँ सबैजनाबाट र जति पनि जग्गातिर आउन नपाएको, तपाईँहरूलाई ढोग्न नपाएको, भेट्न नपाएको स्थितिमा म क्षमा चाहन्छु र म भन्छु, मलाई भोट होइन आशीर्वाद दिएर जिताउनुहोस् तपाईँहरूले। र परिस्थिति जुन प्रकारको यो मिरिक क्षेत्रको जुन चाहिँ कमान, वनबस्ती र म्युनिसिपालिटीको तपाईँहरूको स्थिति परिस्थिति छ, त्यो सबैमा हामी काम गर्नेछौँ र अहिलेसम्म पनि हामीले काम गर्दै आएको छौँ र काम गरेर यो जग्गामा आएको हो, काम नगरी भोट माग्न आएको होइन। र तपाईँहरूले हामीलाई अझै पनि स्ट्रङ गराउनु भयो भनेदेखिको हाम्रो जति पनि प्रार्थीहरू छन्, कालिम्पोङ दार्जिलिङबाट श्री अजय एडवर्डज्यू, कालिम्पोङबाट पनि हाम्रो दाजु हुनुहुन्छ जो चाहिँ सिभिल सर्भेन्ट, अनि म आफै नै खरसाङको प्रार्थी भएको र हामीलाई तपाईँहरूले जिताएर अगाडि बढाउनु भयो भनेदेखिको यो तीनजनाको कम्बोले ढङ्गको काम एसेम्ब्लीमा हुनेछ। र हामीलाई कसैले पनि सेन्टरको गोटी बनाएर र स्टेटको गोटी बनाएर ल्याएको होइन। हामी चाहिँ आफ्नो क्षेत्रीयवाद बचाउनका लागि, आफ्नो जाति र माटोको लागि काम गर्नका लागि अगाडि आएको र यसपालिको हाम्रो हार चाहिँ जातिको हार हुनेछ र जातिको हार हुनुभन्दा ठुलो केही पनि होइन। किनभनेदेखिको उनीहरू त अर्काको सिम्बलमा उठिरहेको छ, यहाँनिर अर्काको सिम्बलमा उठ्ने, कमान जिटिए भित्र पर्दैन भन्ने त्यस्ता त्यस्ता व्यक्तिहरू तपाईँहरूको सामने आएको छ र तपाईँहरूले नै बुझ्नुपर्छ कि कसलाई उठाउने, घर बनाउने उठाउने कि आजकल त पुल बनाउँदा पनि पुरा ठुल्ठुलो दाजुहरूलाई प्रब्लम भएको छ, चिच्याउनु हुँदै थियो, त्यसरी चिच्याउनु हुँदैन। तपाईँले हामीलाई आशीर्वाद दिनुपर्छ, बाटो देखाउनुपर्छ, ज्ञान दिनुपर्छ र तपाईँहरू थाक्नुभयो भने अब हामीलाई मौका दिनुपर्छ र हामीहरूले गर्न सकेनौँ भने हाम्रो जुनियर सासाना भाइ बहिनीहरूलाई मौका दिनुपर्छ। आफै मात्रै कुर्सी चेपेर बस्न हुँदैन, कुर्सी चेपेर सदुपयोग गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ, त्यसलाई मिसयुज गर्न हुँदैन। र हामी चाहिँ जातिको लागि यसपालि गोर्खा आफ्नो क्यान्डिडेट लिएर आफ्नो क्षेत्रीयताको, क्षेत्रीयवादको, आफ्नो क्षेत्रको पार्टी आइजिजिएफ ले आफ्नो नेपाली भाषा बोल्ने कोही पनि खम्बा र भित्ता होइन है। खम्बा पनि उठाउँछु भन्छ कमलको मान्छेहरूले, हाम्रो सूर्यको गोटीहरूले भित्ताले पनि जित्छ भन्छ। त मलाई लाग्दैन कि थर्बु बगानको, थर्बु मिरिक क्षेत्रको होइन, त्यो जमाना गयो। र खम्बा भित्ता उनीहरूको गोटी उनीहरूको हिसाब किताबले चल्ने व्यक्तिहरूलाई भोट दिनु हुँदैन। किम्ती भोट हाम्रो सिभिल सर्भेन्ट जुन चाहिँ हाम्रो वर्णन बिटो दाजु हुनुहुन्छ कालिम्पोङबाट, आफ्नो भाषा बोल्ने लाप्चे दाजु, आफ्नो भाषा बोल्ने, आफ्नो सिभिल सर्भेन्ट मतलब डब्लुबिसिएस पढेर किताब पढ्नुहुन्छ, उहाँलाई पनि, उहाँ पनि त रियाक्टिभ हुनुहुन्छ होला होइन र? अनि अजय दाजुको त कुरै नगरौँ, त्यो त तपाईँहरूलाई थाहा भएकै कुरा। हामीले त काम गरेर पो प्रब्लम भइरहेको छ, त्यहाँ त पुल बनाएर प्रब्लम भएको छ, बगानमा काम गरेर, बगानको लागि काम गरेर, बस्तीको व्यक्तिहरूको लागि काम गरेर सबैलाई प्रब्लम भएको छ। र बिटा बिटाको भ्रममा नपरेर त्यो कट एन्ड पेस्ट एआईको फोटो भिडियोहरूले हामीलाई मेनिपुलेट गर्ने, हामीलाई हराउनुको लागि दुनियाँभर गर्ने, यो पालि चाहिँ खरसाङको एसेम्ब्लीको वासीले चाहिँ यो कुरा बुझ्नुपर्छ। खरसाङ बहुत ठुलो एसेम्ब्ली हो, मिरिक छ, खरसाङ छ, टिस्टादेखिको लिएर टिस्टा भ्यालीदेखिको लिएर सिटोङदेखिको लिएर सिन्कोना 56वटा बगान भएको जग्गा, हाइडल पावर भएको जग्गा, धेरै जग्गामा झरनाहरू, खोला नाला भएको जग्गा, यतिका मतलब कालिम्पोङमा यति बेसी त्यो ऊर्जा पैदा उब्जाउँछ त्यो इलेक्ट्रिसिटी बिजुली, तर हामीलाई नै छैन उयो डिस्काउन्ट। हामीलाई न त नोकरी छ, हाम्रो उनीहरूकै मान्छे, उनीहरूकै इन्जिनियर भान्जीहरू भाइहरू मनपर्ने त्यो एउटा पार्टीको अहिले रुलिङ पार्टी एकजना सरले त भन्नुभएको थिएन, हाम्रोमै आउँछ काम नापेर दिन्छु भनेर, थाहा छ होइन त्यो कुराहरू? हात काट्छु मुख काट्छु भन्ने, हामीलाई चाहिँ काटेर देखाउनुहोस् त।
म चाहिँ यो जग्गाको छोरी हो, गोर्खे छोरी हो, वकिल हो नि। फेरि यहाँ मात्रै थर्काएर बसेको होइन नि, पुरा इन्डियामा जहाँ जहाँ आफ्नो जातिलाई कोही पनि जातिको चेलीबेटीहरू बेचबिखन हुँदा, उनीहरूलाई व्यापार गर्दा, देह व्यापारमा, स्किन व्यापारमा हालिदिँदाखेरि चाहिँ हामी अगाडि आएर लडेर न्याय दिने हो नि। फेरि यो चाहिँ कुरा याद राख्नुपर्छ। अनि म यहाँबाट पनि फेरि भन्दैछु, मिरिकबाट हाम्रो बुथको क्याडरलाई, बुथको कमिटी मेम्बरहरूलाई यदि कसैले पनि धम्काउँछ भने हामीलाई भन्नुहोस्। अनि म एमसिसी मेम्बर, इसिआईलाई पनि म भन्न चाहन्छु, आइबी डिआइबीलाई तपाईँहरू सही रिपोर्ट दिनुहोस्। यदि हामीले कसैले पैसा बाँड्दै गरेको देख्यो भने, थाहा पायो भने ठिक हुँदैन है। यो पालि अपोजिसन, ए त्यो वन्दना राईसँग के को? वन्दना राईको गोर्खाको छोरी हो। यो जमिनमा, यो माटोमा भुक्तभोगी भएको हो। तपाईँहरूले जस्तै हजारौँ साल राज गरेर जनताको माथि नाचेर जनताको पैसा भुँडीमा हालेर बसेको होइन। कमाएर आफ्नो हिम्मतले देशको राजधानीलाई आफ्नो कर्म भूमि बनाउने छोरी हो। त्यही कारणले गर्दा हामीलाई चाहिँ हल्कामा लिनुहोस्, नलिनुहोस्। हाम्रो क्याडर्स, हाम्रो जति पनि बुथ कमिटी, हाम्रो मेम्बर्स, हाम्रो चिया सुरक्षा समितिको वर्कर्सहरूको घरमा गएर पैसा बाँडेको देख्यो भने, केही पनि प्रकारको देख्यो भने चाहिँ ठिक हुनेवाला छैन। हामी चाहिँ सहने छैनौँ है। यो पालि नसहने भनेको छ त, माटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ। करप्सन फ्री खरसाङ। खरसाङ चाहिँ करप्सन फ्री हुनुपर्छ। तपाईँहरूको बाटो हेर्नुहोस् त, त्यो नानीहरू हिँड्ने 200-300 जना जाने लाइफ लाइनको बाटो हेर्नुहोस्। तपाईँहरूले खेतीपाती उब्जनी गरेर दिएको बेच्नु लाने जग्गा हेर्नुहोस्, तपाईँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, तपाईँको यहाँनिर मिरिकमा हेर्नुहोस् त, झिल, झिल उनीहरूको लागि मात्रै हो, झिल उनीहरूको लागि मात्रै हो। बरु उनीहरूले केही नगर्दाखेरि आदरणीय श्री सुभाष घिसिङज्यूको टाइममा झिलमा आउँदा हामीलाई पनि खुसी लाग्थ्यो। कचरा भएको छ, डम्पिङ यार्ड छैन। मिरिकको जुन चाहिँ झिलमा नराम्रो त्यो स्वेरेज लाइनको पानीहरू बगेको हुन्छ, त्यहाँनिर छैन, केही छैन, पार्किङ छैन। ड्रग एडिक्सनले कति सताएको छ मिरिकलाई, हामीलाई थाहा छ नि त। ड्रग एडिक्सन भनेको हाम्रो नानीहरू पढेर लेखेर, आमा बाउले विदेश गएर 10 नङ्ग्रा ख्याएर कमान गएर पढाएको नानीहरूको चाहिँ लास्टमा भविष्य ड्रग्समा। तल ड्रग्स चेकिङ किन हुँदैन? स्टेट गभर्नमेन्ट किन यसमा सक्षम छैन? पुलिस किन यसमा अलर्ट छैन? कसरी ड्रग्स यहाँनिर आएर तपाईँले रेड गरेर एउटा घरको नानी पक्रेर 5 साल 6 सालको लागि 10 सालको सजाय हुन्छ? त्यस्तो केसेसहरू हाम्रोमा चाहिँ एनडिपिएस केस, जसले चाहिँ एनडिपिएस एक्ट लागेर कसैकोमा पोजेसन चाहिँ रिक्वायर्ड अमाउन्टभन्दा बेसी पायो भने उनीहरूलाई एनडिपिएस केस लागेर 10 सालभन्दा माथि लाइफ सेन्टेन्स हुन्छ। एक्चुअली ड्रग्स सप्लाई गर्ने चाहिँ यहाँ ड्रग्स माफियाहरू छ है, हामीलाई थाहा छ यहाँ ड्रग्स माफियाहरू छ, ठुल्ठुलो मान्छे ड्रग्स माफिया छ। म चाहिँ वकिल हो, बुझ्नुहोस् यो कुरा। यहाँ ड्रग्स माफिया छ, पक्रिन्छ कसलाई? सानो सानो नानीहरूलाई, अर्काको त्यो गरिब दुखी आमाको छोरा छोरीलाई। आमाहरूले एकपल्ट छोरा जेलमा गएपछि बेल गर्नु पनि 2 लाख, 3 लाख, 5 लाख लाग्छ। सुप्रिम कोर्टमा त झन् 10 लाखदेखि माथि लाग्छ। थाहा छ के त? ड्रग्स माफिया चाहिँ तपाईँकै वरिपरि निचा निचा हाँसेर आउँछ कि ड्रग्स सप्लायर त तिनीहरूलाई पक्का थाहा हुन्छ। अनि यसमा रिहेबिलिटेसन, सरकारले यो रिहेबिलिटेसन सेन्टर्सहरूलाई दिनुपर्ने प्रावधानहरू के छ? सबैभन्दा बेसी ठुलो कुरा त के गर्नु, हामी यो जुन चाहिँ मिरिक र खरसाङको चेक पोइन्ट छ तल, त्यो के भन्छ तल त्यो टोल छ नि तल रोहिणी रोडमा, त्यहाँनिर पुलिसले ठुलो एउटा उनीहरूको बनाउँछ, के भन्छ, ठुलो एउटा एडमिनिस्ट्रेसन अफिस बनाउने, त्यहाँबाट ड्रग्स चेकिङ गर्नलाई स्ट्रिक्ट एक्सन लिने भन्छ त। खै त मिरिकमा त ड्रग्स आएको आएकै, फोटो भिडियो आएको आएकै, यो केटालाई पक्रियो, त्यो केटालाई पक्रियो, एनडिपिएस एक्ट लाग्यो भनेर उनीहरूको त्यहाँ ड्रग्स चेकिङ पोइन्ट। यो त एडमिनिस्ट्रेसनको लाचारीपन हो नि त, यो त पुलिसको लाचारीपन हो। पुलिसले किन चेक गर्दैन? त्यहाँ जुन चाहिँ त्यो रोहिणीमा जुन चाहिँ त्यो जङ्सन छ, त्यो जङ्सनबाट बिजनबारी, दार्जिलिङ, मिरिक, खरसाङ सब जग्गा ड्रग्स सप्लाई हुन्छ। आफूले चाह्यो भने मात्रै एरेस्ट हुन्छ। धेरैवटा ड्रग्स केस यस्तो छ कि चाहेर देखेर पनि अनदेखा गर्छ। यो ड्रग्स फ्री खरसाङ एसेम्ब्ली बनाउनु छ भने हामीलाई भोट हाल्नुहोस्। तपाईँको छोराछोरीलाई नोकरी दिनु छ भनेदेखिको, तपाईँको छोराछोरीलाई नोकरीको लागि, पढाइको लागि हाम्रो बेसिक नै हेल्थ, वेल्थ एन्ड एजुकेसन। हेल्थको हेरिहाल्नुहोस् कन्डिसन।
हस्पिटलको कन्डिसन आम्मामा, यहाँनिर त अन्त हाम्रो बुबुहरू त साह्रै बेसी सरकारसँग मिलेर तपाईँहरू यहाँ राज त गर्नु हुँदैछ, तर तपाईँहरूले मिरिकलाई ठिक राख्नु भएको छ? आफ्नो पकेट मात्रै ठिक राख्छ, आफ्नो पकेटलाई ठिकै राख्छ, बाँकी पैसा चाहिँ उडाउँछ। कसरी कसरी उडाउँछ हामी सबैलाई थाहा छ। अब त्यो अर्काको कुरा हामी नगरौँ भन्छु, तर यो कुराहरू देखिएको छ यहाँ मिरिकमा। तपाईँहरूको बस्तीमा कोल्ड स्टोरेज एउटा पनि छैन। सुन्तला खेती हुन्छ, सुन्तलाको एउटा जुस पेल्ने पनि छैन। तपाईँ हिमाचल जानुहोस् त, हिमाचलमा एप्पल सिडर भेनिगर बनाउँछ, हिमाचलमा टमाटर हुन्छ, टमाटरको प्युरी बनाउँछ, हिमाचलको अरू वाइन प्रोडक्सन्सहरू हुन्छ, तिनीहरूको स्टोरेजदेखिको टेक्निकल टेक्नोलोजी चिजहरूदेखिको लिएर इन्फ्रास्ट्रक्चर सबै हुन्छ। त हाम्रोमा यस्तो जीआई ट्याग भएको सुन्तला, हाम्रो सुन्तलामा जीआई ट्याग छ र हाम्रो सुन्तलाको सही दाम पाइँदैन, लगेर आडतमा लानुपर्छ, त्यही पनि एकदमै एक दुसरालाई घचटा घचट गरेर, एउटा भाइलाई अर्को दाजुलाई मारेर अगाडि कुदेर धावा धावामा बेचिन्छ। मिसयुज हुँदैछ हाम्रो प्रोडक्सनको, खाद्य उत्पादनको हाम्रो मिसयुज हुँदैछ। हामीले गरेको काम देखिँदैन। हामीले जति पनि यहाँनिर कमाएर ल्याउँछौँ त्यसको रेभिन्यू, त्यसको नाफा, त्यसको ट्याक्स चाहिँ बङ्गाल सरकारले खान्छ। र बङ्गाल सरकारबाट जति पनि सहुलियतहरू हामीलाई 1500 रुपियाँ लक्ष्मी भण्डार दिँदा चाहिँ उनीहरूको पार्टी जोइन गर्नु अरे, हुँदैन। हाम्रो ट्याक्सको पैसा हो, हामीले पाउनुपर्छ। बङ्गालको अरूले पाउँदा हामीले पाउँदिन, उनीहरूले पो ल्याउनु अरे। अनि यो बाटो बनाउँदैछ अलिअलि अलकत्र टालेर, त्यो त होइन। र यो सबै भ्रष्टाचार, एन्टी ड्रग्स, यहाँनिरको यो के भन्छ हस्पिटलको व्यवस्था, एउटा एम्बुलेन्स ठिक छैन, ब्लड ब्याङ्क ठिक छैन, हाम्रो स्टाफहरूलाई कम्प्लिट स्यालेरी छैन, त्यहाँनिर हाम्रो इम्प्लोइमेन्ट छैन, स्कुलहरूमा भेकेन्सिज छ, त्यहाँनिर उयै हुँदैन, ओपनिङ्सै हुँदैन, घुस्नै पाउँदैन मान्छे। त्यहाँनिर कुनै पनि पोस्टमा, यहाँ गभर्मेन्ट उसतिर पनि कुनै पनि जग्गातिर पोस्टहरू आउँदाखेरि एडभर्टिजमेन्ट पनि हुँदैन। भित्र भित्रै भित्र भित्रै यो सबै भित्रकोलाई बसेकोलाई बाहिर तान्नु चाहिँ म आएको हो। त्यसको लागि चाहिँ मलाई भोट दिएर जिताउनुहोस्। धन्यवाद।